नमस्कार, म हो ज्योतिषी कल्की पोखरेल। यहाँ मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। प्रिय तपाईँ धनु राशि भएका महानुभावहरू, तपाईँको लागि चैत्र महिनामा के कस्ता खालका योगहरू तपाईँले पाइरहनु भएको छ? चैत्र महिनामा तपाईँले महत्त्वपूर्ण प्रकारका शक्तिशाली राजयोगहरू पाउँदै गर्नुहुनेछ, जुन राजयोग तपाईँको लागि धन सम्पत्ति अपार कृपाहरू प्राप्त गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण रहनेवाला छ। यस महिना तपाईँले आजलाई होइन भोलि भविष्यसम्मको लागि सोचेर अगाडि बढ्न सक्ने र जुन कुरामा तपाईँले सफलता प्राप्त गर्न सक्ने क्षमतामा तपाईँ धनु राशि रहँदै गर्नुहुनेछ। धनु राशिले चैत्र महिनामा तपाईँले नसोचेको सफलताहरू जोड्ने हो। जस्तो जग्गा जमिनका कुराहरू हुन्छन्, जस्तो सवारी साधनका कुराहरू हुन्छन्, कुनै जागिरका कुराहरू हुन्छन्, कुनै पनि लोकसेवाका तयारीका कुराहरू हुन्छन्। यी सबै कुराको विषयवस्तुमा तपाईँलाई यसले पुर्याउनेवाला छ भने तपाईँलाई विभिन्न प्रकारका अक्कल साइन्ससँग सम्बन्धित विषयवस्तुबाट पनि तपाईँ धनु राशिको लागि यस महिना सबैभन्दा बढी माथि लानेवाला छ। तपाईँले जुन कर्म गर्नुभएको छ, जुन प्रकारको विचार राख्नु भएको छ, जुन तर्क राख्नु भएको छ, त्यो तर्कको चौतर्फबाट प्रशंसा हुन सक्ने यो केवल तपाईँ धनु राशिले यो चैत्र महिनामा पाउँदै गर्दाखेरि तपाईँ हाम्रो यो च्यानललाई सुरक्षित राख्नको लागि, यो च्यानललाई आगामी दिनमा यस्तै यस्तै भिडियोहरू आउनको लागि हौसला प्रदान गर्नको लागि तपाईँले एक सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। तपाईँले गर्नुभएको एक सब्सक्राइबले आगामी दिनमा कस्तो भिडियो ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण हौसला प्रदान गर्ने भएको हुनाले सँगै रहिरहेको बेल आइकनमा दबाई पनि अलमा क्लिक गर्नु भने नभुल्नुहोला। कार्यक्रमको दैलो उगार्न चाहन्छु। धनु राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशिको स्वामी कुन हो त? तपाईँको राशिको स्वामी हो देवगुरु बृहस्पति, जुन पृथ्वीभन्दा 300 गुणा ठुलो रहेको कारक ग्रह हो। जुन बृहस्पति ग्रह तपाईँको राशिबाट सातौं स्थानमा, त्यो पनि मिथुन राशिमा गोचर गर्दै गर्दाखेरि तपाईँलाई यसले अद्भुत पूर्ण प्रकारका सफलताहरूमा तपाईँलाई यसले लैजाँदैछ। नसोचेका विलासिताका योगहरूमा पनि तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। तपाईँलाई यति मात्रै होइन, तपाईँको लागि किन भन्दा ज्योतिष हिसाबमा जसको धन सम्पत्ति अपार कृपाहरू प्राप्त गर्नको लागि लग्न भन्ने हुन्छ, जुन खप्पर भन्ने हुन्छ, त्यो नै तपाईँको राशिको स्वामी नै लग्न हो। यो चाहिँ देवगुरु बृहस्पति केन्द्रमा गएर गोचर गर्दै गर्दाखेरि तपाईँको लग्न, तपाईँको खप्पर एकदम बलियो छ। यसलाई गाउँघरको चलन चल्तीको भाषामा, बुवा आमाहरूले बोल्ने गरेको भाषामा यो कस्तो खालको योग हो त भन्दा यो भनेको चाहिँ तपाईँको श्रेय हो, तपाईँको मनोबल हो, तपाईँको क्षमता हो, तपाईँको योग्यता हो। त्यो विषयवस्तु तपाईँको पूर्ण रहनेवाला छन्, नम्बर एक त। अर्को के छ, लग्न मात्रै बलियो भएर भएन, तपाईँको जुन भाँडो हुन्छ नि, तपाईँले कति धन सम्पत्ति कमाउने, कति के गर्ने भन्ने कुरा त्यो भाँडो हुन्छ नि, त्यो घैला भन्ने हुन्छ नि, हो त्यो कारक ग्रह पनि तपाईँको बलियो हुनुपर्ने छ। धनस्थान भन्ने हुन्छ नि, त्यो ल्याउने घर भन्ने हुन्छ नि तपाईँको, हो यो आय स्थान भनेको यो हो तपाईँको, यो आम्दानीको घर हो, त्यो घैला हो। यो स्थानको मालिक शुक्र ग्रह हो, जुन चतुर्थ भाव हाउसमा बसेर शुक्र ग्रह परम उच्च भएर बस्दै गर्दाखेरि धन सम्पत्तिको आउने वातावरणका ती घैलाहरू तपाईँको लागि अद्भुतपूर्ण तरिकाले अगाडि बढ्नेवाला छन्। चैत महिना तपाईँलाई यो मानेमा सबैभन्दा बढी चमत्कारिक रिजल्ट त केवल तपाईँ धनुराशिले मात्रै प्राप्त गर्दै गर्नुहुनेछ। त्यसै गरी यति मात्रै होइन, जुन धन सम्पत्तिको हुन्छ नि त्यो कृपा प्राप्त गर्नको लागि तपाईँले कस्तो तरिकाले गएर ब्यालेन्स गर्ने भन्ने कुराहरू हुन्छ नि, हो त्यो हाउस भनेको दोस्रो स्थान हो, धन स्थान हो। यो स्थानको मालिक भनेको शनि ग्रह हो, जुन शनि ग्रह तपाईँको लग्न, तपाईँको दोस्रो स्थानबाट चौथो स्थानमा गएर बसिरहँदाखेरि पराक्रम योग बनाइदिइरहेको उपस्थिति छ। हुन त तपाईँको लागि यसले आफन्त, नातागोता, इष्टमित्र कसैको तपाईँले सहयोग पाउनुहुन्न, नपाए तापनि तपाईँ आफ्नै प्रकारको क्षमता र आफ्नै प्रकारको योग्यताले तपाईँ अगाडि बढ्दै गर्दाखेरि तपाईँले अद्भुतपूर्ण प्रकारको सफलताहरू प्राप्त गर्नुहुनेछ। फलस्वरूप धन सम्पत्तिहरू जोड्न सक्नुहुनेछ। यो चैत्र महिनामा तपाईँको नसोचेको लेभल तपाईँले धन सम्पत्ति कमाउनुहुन्छ, नसोचेको सफलताहरू तपाईँले पाउनुहुनेछ। जस्तो यो महिनामा तपाईँ यदि जग्गा जमिनहरू किन्न चाहनुहुन्छ भने त्यही लेभलमा यसले पुर्याउनेवाला छ। तपाईँको सम्पत्तिको त्यो जुन एउटा प्रपर्टी हुन्छ, त्यसको एउटा रेसियो हुन्छ, त्यसको अझ बढ्न सक्ने योगहरू तपाईँलाई बनिदिएको छ। त्यसैले जग्गा जमिन भूमि सम्बन्धी विषयवस्तुमा तपाईँ धनुराशि भएका महानुभावहरूले लगानी गर्दा सबैभन्दा बढी उत्तम रहनेवाला छ भने चतुर्थ स्थान तपाईँको आजलाई मात्रै होइन, भोलि भविष्यसम्मको लागि दूरदृष्टिताको स्थान हो। जुन दूरदृष्टिताको स्थानमा गएर शुक्र ग्रह, सूर्य ग्रह, शनि ग्रह बस्नु भनेको तपाईँको लागि यसले गर्दा तपाईँ पछिसम्मको लागि फ्युचर देखेर पछिसम्मको लागि भविष्यको योजना बनाएर तपाईँ अगाडि हिँड्ने हो। त्यो मानेमा तपाईँ सफलता प्राप्त गर्ने हो। कसले? तपाईँ धनु राशिले। त्यसैले यो घर भनेको तपाईँको हृदयको घर हो। हृदयमा तपाईँको हरि हुन सक्छ। तपाईँलाई हृदयमा दुःख सङ्घर्ष नगरिकन तपाईँ नबसिरहन सक्नुहुनेछ। ती कुराको सफलताहरू पाउने हो। तर यो स्थानमा शनि ग्रह छ। तपाईँको जन्म दिने आमाको अर्थात् माताको स्वास्थ्यमा भने केही न केही समस्याहरू त अवश्य पनि रहनेवाला छन्। हुन त तपाईँलाई अडैयाको योग पनि तपाईँको लागि चलिरहेको छ धनु राशिको लागि। त्यसैले अडैया पनिबाट पनि तपाईँ बस्नुपर्नेछ। पारिवारिक कुरालाई पनि तपाईँले ध्यान दिनुपर्नेछ। सम्पत्तिहरू जोड्दैमा तपाईँ हौसला लिएर माथि जान सक्ने योगहरू होइन। तपाईँको लागि यस महिनामा शिक्षा क्षेत्रमा उत्तिकै राम्रो खालको योगहरू बनाइरहेको उपस्थिति छ। यो महिनाको अझ विशेष त बढी यहाँको लागि हेरौँ भन्दा 15-18 गतेबाट उताको समयमा विद्यार्थीवर्गको लागि शिक्षाको क्षेत्र अझ धेरै बढ्नेवाला छ। लामो समयदेखिको यस वर्षको सबैभन्दा बढी सफलता प्राप्त गर्न सक्ने एउटा त्यो राशिको शक्तिशाली लिस्टमा हेर्नु पर्दाखेरि धनु राशि पनि आउने गर्दछ। धनु राशि भएका महानुभावहरू पञ्चमेशको मालिक तब केन्द्रमा आउँछन्। यो महिनाको 15 पछाडिका टाइमिङहरूमा ग्रहहरूले घर परिवर्तन गर्नभन्दा केही दिन अगाडि नै त्यो सकारात्मक रिजल्टहरू तपाईँलाई प्राप्त गर्न सक्ने भएको हुनाले तपाईँ यस महिनामा धनुराशिले कुनै महत्त्वपूर्ण प्रकारका परीक्षाहरू दिँदै गर्नुहुन्छ। त्यो परीक्षाहरूमा तपाईँले कस्तो रिजल्ट खोज्नु भएको छ भन्दाखेरि त्यो तपाईँको लागि आजको लागि भोलि भविष्यसम्मको लागि तपाईँको एउटा निधार, तपाईँको सिन्दुर रङ्ग्याएर तपाईँ सफलतातिर लम्किन सक्ने क्षमतामा तपाईँ धनुराशि पर्दै गर्नुहुनेछ। त्यसैले तपाईँको लागि यो मानेमा यो चैत्र महिना सबैभन्दा बढी उत्तम छ। त्यसैले सन्तान प्लानिङको लागि पनि यो महिना 15 गते पछाडिको समय नै उत्तम छ र सरकारी जागिर अथवा कुनै लोकसेवा विभिन्न प्रकारका तयारीहरू तपाईँ यदि गर्दै गर्नुहुन्छ भने सबैभन्दा बढी उत्तम प्रकारको समय तपाईँ धनुराशिले पाउँदै गर्नुहुनेछ। धनुराशि भएका प्रिय महानुभावहरू, यस महिना तपाईँ के के कुराबाट बच्न पर्ने छ भन्दाखेरि छाती सम्बन्धी कुराबाट बच्न पर्ने छ, स्वास्थ्यमा ध्यान दिनुपर्ने परिस्थितिहरू छ, आफूभन्दा साना मान्छेहरू भाइहरूबाट तपाईँ जोगिनु पर्नेछ, काम कार्यहरू कतिपय कुराहरू गरिरहँदाखेरि तपाईँ उधारो कारोबारमा सफर नगरिरहनु होला। तपाईँले गर्नुपर्ने आफ्नो कर्म, आफ्नो धरातल, कुनै त्यो धरातलको योग्यतालाई तपाईँले हर हमेसा रूपबाट तपाईँ अगाडि बढ्दै गर्दाखेरि तपाईँलाई सबैभन्दा बढी राम्रो रहनेवाला छ। त्यसैले धनुराशि भएका प्रिय महानुभावहरू, धर्म कर्मकै स्थानको मालिक भनेको सूर्य ग्रह हो। जुन स्थानको मालिक सूर्य ग्रह चतुर्थ स्थानमा आएर बसेको छ, यो मानेमा तपाईँको धन सम्पत्ति कमाउने हो। तपाईँ घर बनाउनुहुन्छ भने अरूले भन्दा भिन्न तरिकाको आकर्षक तरिकाको जुन सेवा सुविधाहरू आकर्षक मोडलको तरिकाले तपाईँले घरहरू यस्तोहरू निर्माण गर्न सक्ने योग छ। धर्म कर्ममा केही हदसम्म तपाईँको मन जानेवाला नै समय परिस्थितिहरू छन्, त्यो कुराले तपाईँलाई साथ सपोर्ट दिनेवाला छन् भने तपाईँ यदि अक्कल साइन्सहरूको विषयवस्तुमा मैले पृष्ठभूमिमा माथि नै कुरा गरिसकेको छु। त्यसैले गर्दाखेरि सातौँ स्थान भनेको तपाईँको एउटा पार्टनरसँग जोडिएको स्थान हो, जुन स्थानको मालिक बुध ग्रह हो। आफ्नो घरबाट नवौँ घरमा तेस्रो स्थानमा गएर बसेको छ। बुधको तेस्रो घर कालपुरुषमा भने आफ्नै घर रहेको हुनाले बुध ग्रहको बल एकदम धेरै राम्रो छ। त्यसैले गर्दाखेरि व्यापार बिजनेसमा पनि त सफलता पाउने हो तपाईँको लागि। त्यसै सातौँ स्थानले तपाईँले अक्कल साइन्स विभिन्न प्रकारको धर्म कर्म वास्तु सम्बन्धी यो खालका फिल्डलाई पनि लिनुभएको हुनाले यस्ता फिल्डहरूबाट पनि तपाईँले अद्भुतपूर्ण प्रकारका सफलताहरू पाउनुहुनेछ। जुन कुरा तपाईँले भनेका कुराहरू अकाट्य हुन सक्छन्, आजलाई सामान्य लाग्न सक्छ, भोलि पर्सि पछाडिको विषयवस्तुमा त्यो एकदम धेरै दीर्घकालीन ढङ्गबाट अगाडि बढ्न सक्ने क्षमता तपाईँ धनुराशिको जीवनमा प्राप्त भइरहेको उपस्थिति छ। यति मात्रै होइन, यहाँको लागि तपाईँ यो महिनामा विभिन्न कार्यहरू गर्दै गर्नुहुन्छ। तपाईँ विदेशतिर रहनुहुन्छ, तपाईँ विदेश जानको लागि तयारी गर्दै गर्नुहुन्छ, विदेशको भिसाहरू कस्तो रहन्छ त भन्ने विषयवस्तुमा हेर्दाखेरि वैदेशिक सम्बन्धीको यात्राहरू त पूर्णतया ढङ्गबाट सम्पन्न हुनेवाला छन्। तपाईँको जीवनको लागि यस महिना कुनै प्रकारका नयाँ प्रकारको काम कार्यहरू थालनी गर्नलाई सबैभन्दा बढी उपयुक्त महिना, पूर्ण महिना तपाईँको लागि यो महिना बनिरहेको उपस्थिति छ। त्यसैले धनुराशि भएका महानुभावहरू, यो महिना तपाईँले धेरैभन्दा धेरै विषयवस्तुमा सफलता प्राप्त गर्न सक्नको लागि तपाईँ आफ्नो कर्म प्रधान महिना बनिरहेको छ यो महिना यो धनुराशिलाई। हुन त कर्म गरेपछि सबै राशिले पाउँछन्, तर पनि धनुराशिले यस्तो खालको योग छ कि कर्म गरे अनुसारको त्यसको फल दुई गुणा बढी मिल्न सक्ने महिना चाहिँ तपाईँको लागि यो चैत्र महिना मात्रै हो।
त्यसैले धनु राशि भएका प्रिय मानवहरू, यस महिना तपाईँले शुभ कलरहरूको हिसाबमा हेर्नु पर्दाखेरि तपाईँलाई गएर रातो कलर शुभ रहन्छ, सिन्दुर कलर पनि शुभ रहन्छ, पहेँलो कलर पनि शुभ रहन्छ, कालो कलर सबैभन्दा बढी अशुभ रहन्छन्। तपाईँलाई गएर अशुभ राशिहरूमा हेर्नु पर्दाखेरि वृष राशि अशुभ रहन्छ, कर्कट राशि अशुभ रहन्छ, त्यसै गरी तपाईँको लागि गएर वृश्चिक राशि अशुभ रहन्छ, त्यसै गरी मकर राशि पनि तपाईँको लागि अशुभ रहन्छ। बाँकी अरू राशिहरू भने राम्रा नै रहन्छन् केवल तपाईँको लागि। त्यसै गरी यहाँको लागि यो महिनामा तपाईँले केसको उपायहरू गर्नु भन्दाखेरि गणेशजीको लागि चाहिँ तपाईँले दुबोहरू लड्डुहरू चढाइदिनु होला। आफूभन्दा साना भाइ, आफ्नै भाइ वा भाइ नभई मन्दिरको पुजारीबाट तपाईँले आफ्नो दाहिने हातमा रक्षाबन्धनको डोरो ध्वजा बाँध्नु होला। त्यसले गर्दा विशेष कृपाहरू प्राप्त गर्नुहुनेछ। कुनै प्रकारको लफडाका विषयवस्तुहरूतिर तपाईँ सकभर नपरिरहनु होला। तपाईँको लागि यी कुराहरू अवलम्बन गर्दा सबैभन्दा बढी राम्रो रहनेछ। हुन त यहाँलाई अशुभ दिनहरू तपाईँलाई मैले आज जुन भिडियो बनाइरहेको उपस्थिति छु आजकै दिन अशुभ छ, तर यसपछिको दिन सबैभन्दा बढी शुभ रहनेवाला नै छन् तपाईँको लागि। तपाईँ यस्तै यस्तै भिडियो हेर्नको लागि, तपाईँ आफ्नो जन्मपत्रिका चिना टिप्पणहरू देखाउनको लागि, अनलाइन परामर्श लिनको लागि स्क्रिनमा नम्बर राखेको छु, जुन वाट्सएप नम्बरबाट तपाईँले अवश्य पनि सेवा सुविधाहरू प्रदान गर्न सक्नुहुनेछ नि। यो सुविधा यहाँलाई बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू जानकारी गराउन चाहन्छु। बाँकी समय परिस्थितिमा अवश्य पनि यहाँको लागि सेवा सुविधाहरू प्राप्त रहनेवाला नै छन्। त्यसैले तपाईँ यो च्यानललाई सुरक्षित राख्नको लागि, यो च्यानललाई जोडिनको लागि तपाईँ यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हवस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।